अनि श्वेताजीको त्यो के अरे उतार चढाव छ नि फिल्मको, एकदमै मजा आयो।
चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर। सबभन्दा राम्रो त मलाई श्वेता खड्कै लाग्यो।
म उहाँको डाई हार्ड फ्यान, मैले जहिले नि इन्टरभ्यूमा भन्थेँ, आज म रियली सक्सेस भएँ दाइलाई यो फिल्म देखाउन पाएर।
मलाई नराम्रो लाग्यो होला त, राम्रो लागेर पुरा फिल्म हेरेर पनि अझ हरिवंश अलि लेट आएको थियो, उसको छुटेको देखाएको थियो, त्यो सुद्धा हेरेँ।
गर्मीमा फ्यान, जाडोमा हिटर।
टाइमले हिल गर्ने कुरा हो, मलाई पनि समयले ठिक बनायो मेरो घाउलाई, अगाडि बढेँ।
दर्शकहरू, कान्छीको यो सेलिब्रेटी स्पेसल सो भर्खरै सम्पन्न भएको छ र हामीसँग एकदमै स्पेसल स्पेसल वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र साथमा हुनुहुन्छ कान्छी र कान्छीका निर्देशक पनि हुनुहुन्छ दिपाश्री निरौलाज्यू, हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू, त्यस्तै गरी भाउजू पनि हुनुहुन्छ। यहाँहरूलाई सबैलाई समग्रमा स्वागत छ, रमाइलो छ। र सुरुमै सोधिहालेँ, कान्छी कस्तो छ? यहाँ मध्ये को हो कान्छी? उहाँ नै हुनुहुन्छ होला।
उमेरको हिसाबले यतै हो कान्छी,
उमेरको हिसाबले यतै हो। कस्तो लाग्यो तपाईँलाई कान्छी हेर्नु भएको छ?
कान्छी हेरेँ, मजा लाग्यो। मलाई मन छोयो धेरै ठाउँमा। आकाश दाइ राम्रो गर्नुभएको छ काम एकदमै। अनि श्वेताजीको एक्टिङ अनि श्वेताजीको त्यो के अरे उतार चढाव छ नि फिल्मको, एकदमै मजा आयो। अनि गीत सङ्गीतले उत्तिकै अब अब्बल के भन्छ काउन्टिङमा नम्बर 1 छ। त्यस हिसाबले गर्दाखेरि पनि गीत सङ्गीतले डोर्याएर हलमा लिएर आउँछ। त्यसपछि हलमा आइसकेपछि अनि रुनु पनि छ, हाँस्नु पनि छ, के के छ के के छ फिल्ममा।
कान्छी पनि यता नजिकै आउनुपर्छ होला, कान्छी यता आइदिनु। अब तपाईँ त निर्देशक पनि भइसक्नु भएको छ, अर्को पनि फिल्मको तयारी छ, दुई दुईवटा गरिसक्नु भएको छ। निर्देशकको हिसाबले अगाडि छ भनेर डराउनु पर्दैन, जे जे छ त्यही भनिदिनुहोस्।
होइन, त्यस्तो होइन, फिल्मको आफ्नो आफ्नो जनरा हुन्छ, त्यस कारणले गर्दा हामीले हाँस्य जनरा उठाएका छौँ। दाइले सेन्टिमेन्टल खालको चलचित्र बनाइरहनु भएको छ। सबै चलचित्रलाई हेर्ने एउटै आँखा हुँदैन, त्यस कारणले गर्दा मैले नम्बर दिने या मैले यस्तो छ उस्तो छ भन्दा पनि म त सिक्दै गरेको भर्खर विद्यार्थी हुँ होइन। आकाश दाइको फिल्महरू सबै हेरेर आएको छु मैले र मैले सिक्दैछु, दाइले अझै राम्रो काम गर्नुभएको छ। म दाइबाट धेरै कुरा सिक्दैछु यो फिल्मबाट पनि।
अब हरिवंश दाईको आँखाले चाहिँ कान्छीलाई कस्तो देख्यो? कान्छी पोस्टरमा त एकदमै राम्रो हुनुहुन्छ, स्क्रिनमा भिजुअलमा कस्तो लाग्यो तपाईँलाई?
चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर। चट्टै परेछ, चट्टै
पक्ष चाहिँ चट्ट लाग्यो तपाईँलाई?
सबभन्दा राम्रो त मलाई श्वेता खड्कै लाग्यो।
म उहाँको डाई हार्ड फ्यान, मैले जहिले नि इन्टरभ्यूमा भन्थेँ, आज म रियली सक्सेस भएँ दाइलाई यो फिल्म देखाउन पाएर।
बहिनीले, श्वेता बहिनीले साँच्चीकै एकदमै सेन्टिमेन्ट मुटु निचर्नु भएको छ है, मुटु निचर्नु भएको छ। अनि अब प्रकृतिले दिएको स्टुडियो हाम्रो देशको, त्यो स्टुडियोमा यति धेरै सिनहरू बजाउनु भएको छ। अनि टेक्निकल पक्ष पनि त्यति नै राम्रो छ होइन, अनि डिरेक्सन पक्ष पनि राम्रो छ। अब दयाहाङ राईको त कुरै छोडौँ होइन, अनि त्यसपछि सबै आर्टिस्टको कुरा छोडौँ, सबैले आफ्नो आफ्नो पक्षबाट राम्रो गर्नुभएको छ होइन। एनिमेसन पार्ट पनि राम्रो लाग्यो, राम्रो छ। अनि त्यसपछि सिँगै सिनेमा चलचित्र अब सङ्गीतमय चलचित्र छ। आजकल अलिकति फरक धारको चलचित्रहरू धेरै बन्न थालेछ, तर यो चलचित्रले चाहिँ फेरि हामीले छोडेको धारलाई पनि फेरि समातेर त्यो अडियन्सलाई पनि समात्न सक्छ यसले, र दुइटै अडियन्सलाई समात्न सक्छ। रुने मान्छेलाई रुन पाइन्छ, हाँस्ने मान्छेलाई हाँस्न पाइन्छ होइन। फाइट मनपर्ने मान्छेलाई अब ढुङ्गाले पनि हिर्काएको छ, हातले पनि हिर्काएको छ होइन। राम्रो छ, एकदम राम्रो छ।
तपाईँ अलिकति नजिक आउनु होला दाइ। तपाईँले चाहिँ कान्छी सबैले राम्रो भन्नुभयो, कान्छा तपाईँलाई राम्रो लाग्यो कि लागेन?
मलाई नराम्रो लाग्यो होला त, राम्रो लागेर पुरा फिल्म हेरेर पनि अझ हरिवंश अलि लेट आएको थियो, उसको छुटेको देखाएको थियो, त्यो सुद्धा हेरेँ। मैले त पुरा मात्रै होइन, झुसी नै हेरेँ फिल्म। एकदम राम्रो छ, एकदम राम्रो लाग्यो मलाई। कथा पुरानो धारको भएर फेरि नयाँ चिजलाई पनि अँगालेको छ, नयाँ चिज पनि, नयाँ आधुनिकतालाई पनि समेटेको छ होइन। दृश्यहरू एकदम नेपालको दृश्य एकदम जति हेरे पनि नपुग्ने खालको दृश्य नेपालको छ। त्यसमा चाहिँ श्वेता बहिनीको अभिनय, यस फिल्म क्षेत्रमा, चलचित्र क्षेत्रमा समर्पित कलाकार हुनुहुन्छ उहाँ होइन। त्यो कन्टिन्युटी छ, कन्टिन्युएसन त्यसले पाएको छ। श्वेता खड्का बहिनीलाई धेरै धेरै बधाई छ। हाम्रो आकाश अधिकारी भाइलाई के अब पहिला पनि त्यतिकै सक्सेसफुल फिल्म बनाउनु भएको हो, सबभन्दा बढी धेरै कलेक्सन गरेको त्यो टाइमको फिल्म उहाँले नै बनाउनु भएको थियो। अब यो पनि राम्रो भएको छ। सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ सबैलाई।
भाउजू, कतिको मन छ यो फिल्म हेरिरहँदा तपाईँलाई?
एकदम मन छ मलाई फिल्मले, एकदमै राम्रो लाग्यो। कुनै रुने सिन पनि छ, रोएँ अलिअलि रोएँ बहिनी।
दाइले मन परेपछि भाउजूलाई राम्रो लाग्छ, भाउजूलाई राम्रो लाग्यो भने दाइलाई राम्रो लागिहाल्छ होइन।
नराम्रो कसरी भन्ने, नराम्रो कसरी भन्ने, यति राम्रो बहिनीले बनाउनु भएको फिल्म छ होइन। त्यही माथि बहिनी एकदम, म बहिनीको फ्यानै हो, एकदम मनपर्छ।
Thank you हजुर।
बहिनीको हरेक म छुटाउँदिनँ, युट्युबमा सब हेरिरहेको हुन्छु इन्टरभ्यूदेखि ल्याएर।
तपाईँहरू त एकअर्काको पुरै फ्यानै फ्यान हुनुहुँदो रहेछ।
सबैजना
म यहाँ दिजूको फ्यान, म दाइको फ्यान, भाउजू मेरो फ्यान।
उहाँको पनि हो होइन, दिपा बहिनी
हामी सबै एकअर्काको फ्यान छौँ होइन।
हामी गर्मीमा फ्यान, जाडोमा हिटर।
र
तर राम्रो छ फिल्म, एकदमै राम्रो छ एकदम।
मैले अब अलिकति व्यक्तिगत कुरा भनौँ होइन, जस्तो श्वेता दिदी एक खालको पीडाबाट उम्केर यो अवस्थामा आउनु भएको छ, तपाईँलाई लागेको थियो श्वेता खड्का यसरी कमब्याक हुनुहुन्छ भनेर? हरिवंश दाइ के भन्नुहुन्छ?
मलाई म नै कमब्याक हुन्छु जस्तो लागेको थियो नि, म पनि त कमब्याक भएँ नि होइन। हामी एउटै पीडामा हुर्केको मान्छे हौँ होइन। ऊ पनि एउटै पीडामा हुर्केको हो मेरो श्रीमती, म पनि एउटै पीडामा हो, श्वेताजी पनि एउटै पीडामा हुर्किनु भएको हो। अब पीडालाई लुकाएर पीडा बोकेर केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई पीडालाई सम्झिने, त्यसलाई चाहिँ सम्झिरहने जीवन नयाँ सुरु गर्नुपर्छ। फिल्मबाट नयाँ जीवन सुरु गर्नुभयो, अब सबै जीवन सुरु गर्नुहोस्, मेरो शुभकामना छ।
तपाईँ के भन्नुहुन्छ? फेरि आज रुन पाइँदैन है, हामी धेरै रोइसक्यौँ।
म त रुँदिनँ म त होइन, म बच्चादेखि एकदम फ्यान उहाँहरूको, सबैभन्दा मैले भन्थेँ नि जहिले इन्टरभ्यूमा, म सानो बेलादेखि दाइको फ्यान। आज यति म सानो मान्छे, भर्खरै केही पनि नजानेको मान्छे, एउटा कोसिस गरेर यो ट्रेजेडी पछिलाई पनि एउटा इनर्जी लिएर यसलाई शक्तिमा बदलेर जुन काम गर्ने कोसिस गऱ्यौँ हामीले, उहाँको मुखबाट यति धेरै आशीर्वाद साथ पाउँदा त अफकोर्स म अलिकता इमोसनल भइहाल्छु। मैले शिव रेग्मी सर गुमाएको थिएँ, राम्रो डिरेक्टर छैन भन्ने एउटा खड्किन्थ्यो। सरले एकदम अगेन मैले शिव रेग्मीको अझ फ्लेभर त्यो साथ एउटा लभ स्टोरीमा सरमा पाएँ। अहिलेको हिट सबैभन्दा super hit director, ladies director, लेडिजले गरेको काम कुन हुन्छ भन्ने कुरा हामीले प्रुभ गऱ्यो होला I think दिजु होइन। उहाँहरूको हास्य व्यङ्ग्य हामीले गर्न सक्दैन, तर मैले खोइ कोसिस गरेँ, मन पराइदिन्छु। अनि टाइमले हिल गर्ने कुरा हो, मलाई पनि समयले ठिक बनायो मेरो घाउलाई, अगाडि बढेँ। अब फ्युचरमा पनि के हुन्छ थाहा छैन, यहाँहरूको आशीर्वादले यति धेरै।
तिमी नाच्यौ कान्छी, हामी छौँ।
Thank you, thank you.
जस्तो दिपा दिदीसँग सुरुमातमै छक्का पन्जा सुपर हिट भएपछि कुरा पनि भएको थियो होइन, टाइप भएर काम गर्ने भन्ने आफ्नो।
हजुर, मैले उहाँलाई यो फिल्म म फर्स्ट टाइम हलमा नेपाली फिल्म भनौँ न हेर्न त हेर्थेँ, तर पनि टिकटै काटेर दिजूलाई पनि, दिजू मैले 3 चोटि हेरेँ, फ्यामिलीलाई पनि देखाएँ, अनि पर्सनली आइसकेको छ भनेर थाहा पाएर फ्यानको हिसाबले म उहाँलाई बधाई दिन गएको थिएँ हलमा। अनि दिजूलाई दिएँ पनि, अनि म पनि फिल्म बनाउन चाहन्छु, कमब्याक हुन चाहन्छु दिजू, हामी मिलेर बनाउन भनेको थिएँ। होइन, यस्तो भनेको थिएँ, म मेरो फिल्मलाई हजुरले डिरेक्सन गरिदिन्छु भनेको थिएँ। अनि उहाँले चाहिँ म मेरो ब्यानरबाट अहिले गर्न मिल्दैन श्वेता, अनि बरु हामी टिमवर्कमा केही गर्न सक्छौँ फ्युचरमा भन्छ थियो। अनि ठिक छ ओके भनेर, अनि फेरि म अर्को स्टेप, अब हाम्रो पुरानै स्टोरी सरसँग जुन एउटा बुनिरहेको थियो त्यही स्टोरीमा हामी कन्टिन्यू गऱ्यौँ।
जस्तो दिदीसँग पनि मेरो एकदमै टाइम टु टाइम कुरा भइरहेको हुन्छ, दिदी पनि एकदम चासो, श्वेताको फिल्म के भयो कसो भयो, भिडियो हेरेर म पनि इमोसनल भएँ भन्नुभएको थियो।
हजुर
श्वेता दिदीको यो कमब्याक र यो हिम्मतलाई, यो कमब्याकलाई तपाईँले कसरी लिनु भएको छ एज अ फिमेलको रूपमा?
म चाहिँ प्रायः सबै चलचित्रहरू चाहिँ कस्तो भयो भनेर त्यसको बजारहरू हेरिरहेको हुन्छु र नेपाली चलचित्र चल्नुपर्छ भन्ने मान्यता राख्ने हामी सबैजना हौँ। र एक त महिलाले बनाएको भन्ने बित्तिकै एक त कस्तो भित्रदेखि नै एकदमै आशीर्वाद जान्छ, माया जान्छ, सद्भाव जान्छ। त्यसमाथि पनि यो महिला जुन महिला फेरि बिउतेर फेरि फिल्म इन्डस्ट्रीको लागि एउटा खम्बा गाड्न खोजिरहेछ, यस्तो महिलाको लागि झन् हामीले बोल्नुपर्छ भनेर चाहिँ हामी श्वेतालाई। अनि मैले फिल्म हेरिराख्दाखेरि मैले श्रीदालाई एकदम धेरै मिस गरेँ। अनि कतै कतै फिल्ममा कतै कतै त्यो देखि सिनहरूले नै पनि घुमी घुमी श्रीदाईकै त्यो झल्कोहरू आइरहेको थियो। अनि मैले त्यो मलाई त त्यस्तो फिल हुन्छ भने श्वेताजीलाई झन् कस्तो फिल हुन्छ होला, तर पनि उभिएर आज सबैलाई देखाइदिनु भयो कान्छी एकदमै राम्रो चलचित्र भनेर आकाश दाई, श्वेताजी, बसन्त श्रेष्ठ उहाँ सबैजना मिलेर एउटा कान्छीलाई उभ्याउनु भएको छ। अब कान्छीलाई बारम्बार फिल्म बनाउनुपर्छ।
है,
अन्त्यमा डिरेक्टर साहब के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु।
यति धेरै अग्रजबाट शुभेच्छा पाउनु भएको छ, स्याबासी पाइरहनु भएको छ, तपाईँ पनि केही धन्यवादका शब्द त हकदारै हुनुहुन्छ होइन, के भन्नुहुन्छ अन्त्यमा?
अवश्य पनि मैले त बिहिबारसम्म मैले भनेको थिएँ कान्छी मेरो हो। बिहिबारपछि मैले दर्शककोलाई दिएको सुम्पेको थिएँ र शुक्रबार र शनिबार दर्शकको पनि धेरै राम्रो रेस्पोन्स पाएँ। अब म यही आतुर थिएँ कि म फिल्म इन्डस्ट्रीलाई पनि एकचोटि लिएर आएर फिल्म इन्डस्ट्री सँगसँगै बसेर हेर्न पाउँदाखेरि मैले के फिडब्याक पाउँछु, किनकि शुक्रबारपछि जब म सिनेमा हेर्न आएँ त्यसपछि म एज अ अडियन्सको पोइन्ट अफ भ्यूबाट मात्रै हेरिरहेको छु। शुक्रबारसम्म बिहिबारसम्म डिरेक्टर थिएँ, त्यसपछि म अडियन्स छु र मेरो नजरले काहीँ काहीँ केही न केही त्रुटि देख्छ, तर म आफूले आफूलाई सम्झाउँछु कि अडियन्सले एक्सेप्ट गरिसकेपछि नेक्स्टमा चेन्ज गर, त्यो कुरालाई नेक्स्टमा सुधार भन्ने किसिमको दिइरहेको छु। र आज यस वरिष्ठ दाजुहरू होइन, मेरो बहिनी श्वेता भाउजूज्यू उहाँहरू हुनुहुन्छ, जस्तै वरिष्ठ व्यक्तित्वहरूले सिनेमा हेरेर जुन सिनेमालाई एउटा दिनुभयो, मैले जे गर्न खोजेको त्यो कुरा आज सुनिँदाखेरि मलाई खुसी लाग्छ। किनकि कता कता सिनेमा, किनभने फिल्म भनेको जति जुन 2.5 घन्टा अथवा 2 घन्टा दर्शकलाई बाँध्न सक्यौँ त्यो नै सिनेमा हो। सिनेमाको कुनै धार हुँदैन। तर मैले के भनेको थिएँ भने कुनै दर्शकले बिर्सिरहेछन् कि कुनै कुराहरू जुन कुरालाई खोजिरहेछन् कि दर्शकहरूले, धेरै अधिकांश हाम्रो दिदीबहिनीहरू अहिले घरमा बसेर विदेशी टिभी सिरियलहरूले जुन अड्काएर राखिरहेछन्, उहाँहरूलाई पनि एकचोटि सिनेमा हलसम्म ल्याउनुपर्छ भन्ने मेरो जुन सोच थियो त्यो सायद बिस्तारै हामीले साकार भएको पाइरहेछौँ। जति हलमा गए पनि बच्चा बच्ची बोकेर दिदीबहिनीहरू आएर चाहिँ फिल्मलाई हाउसफुल बनाइदिनु भएको छ, त्यो नै ठुलो कुरा हो। र सम्पूर्ण इन्टायर फिल्म इन्डस्ट्री आज उद्योग वाणिज्य महासङ्घका व्यक्तित्वहरू पनि आएर हेर्नुभयो, उहाँहरूले भन्नुभयो ओहो बल्ल कम्प्लिट सिनेमा हेरे जस्तो लाग्यो भन्नुभयो होइन। त्यसले गर्दाखेरि म एकदमै खुसी छु र इन्टायर हामी टिम जतिले मेहनत गऱ्यौँ यो फिल्ममा, किनकि टिम वर्क हो, बिना मेहनत त सिनेमा बन्दैन होइन।
पुरुजीको काम एकदम उत्कृष्ट छ,
अफकोर्स
उयो
एकदमै
सिनेमाटोग्राफी
पुरु दाइ नभए सुटिङै नगर्ने भनेर कमिटमेन्ट गरेको थिएँ,
हो भने
हामीले
आज राम्रो भयो।
एकदमै।
कति जति कुरा पनि के छ भन्दाखेरि मैले भने टिम वर्क हो हर कसैको,
अनि मैले हजुरको क्यामराम्यानलाई चोर्या हो नि त, छक्का पन्जा 2मा जान नदिएर दाइ मेरो फिल्म खिच्नुपर्छ भनेर।
तर धेरै राम्रो भएको छ सबलाई धेरै एक्ज्याक्टली, किनभने होइन जति मेहनत गरिन्छ आर्टिस्टदेखि दाजुहरूले भन्नुभयो नि त आर्टिस्टको कुनै बोल्ने ठाउँै छैन।
जे भए पनि फिल्म इन्डस्ट्रीले एउटा राम्रो चलचित्र पायो।
एक्ज्याक्टली, किनकि आर्टिस्टहरूले यति राम्रो पर्फर्मेन्स गर्नु, सबैभन्दा ठुलो कुरा त त्यो बर्खाको बेलामा र जुन हावा चल्ने जुन बर्खा, उसको आँखाभरि धुलो जान्थ्यो होइन, रातो हुन्थ्यो, अनि त्यसपछि पानी हान्दा हान्दा रातो हुने, भोलि गर्न भन्यो भोलि पनि त्यही स्थिति हुन्थ्यो क्या।
रातो हुने जहिले एलर्जी, त्यो हावाले एलर्जी भएको हो।
त्यो कुरा सम्झिँदाखेरि हामीले धेरै गरे जस्तो लाग्छ, तर सिनेमा सर हेर्दाखेरि अझै गर्नुपर्छ भन्ने।
Thank you so much. मेहनतको फल पक्कै पनि मिठो हुन्छ, केही पनि त्यो गडबड हुँदैन भन्दै अब कान्छीपछि मलाई लाग्छ पालो 70 गतेको हो।
Thank you so much.
चैत 9 गतेबाट अल नेपाल फिल्म रिलिज हुँदैछ। आज उहाँहरूको पोस्टर रिलिज भएको छ। दुईजनाको त म जोडीको फ्यान भइसकेँ, मदन दाईको पनि राम्रो छ। Thank you so much.
प्रेम से भनौँ एकचोटि, जय होस् शत्रु गते।
जय होस्
Yes, 70 गते
जय हो शत्रुगति, जय कान्छी, जय नेपाली चलचित्र।
शत्रु गते, जय
प्रेमसँग भनौँ जय कान्छी, त्यसपछि जय शत्रु।
जय शत्रुगति।
फिल्म हेर्न आउनु भएको छ, कस्तो पाउनुभयो?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो। कथावस्तु पनि राम्रो छ, अब अभिनय पनि राम्रो छ, अब राम्रो लाग्यो। त्यहाँ फिल्म हेर्न थालेदेखि अन्तिमसम्म समय बितेकै थाहा भएन, राम्रो लाग्यो, निकै राम्रो छ। मैले फिल्म हेर्नु धेरै मौकै पाउँदिनँ। आज चाहिँ मेरो साथी यज्ञजीले, श्वेताजीले पनि धेरै अनुरोध गरेको र फेरि अलिकति मेरो भावनात्मक सम्बन्ध पनि छ। श्रीकृष्णजी मेरो जिल्लाको पनि हुनुभयो र उहाँहरूसित भर्खरै मेरो सिन्धुपाल्चोक जिल्लामा उहाँहरूले चाहिँ एउटा एकीकृत बस्ती पनि बनाउँदै हुनुहुन्छ। यी सबै कुराले गर्दा अलिकति भावनात्मक रूपले नजिक भएर पनि मैले धेरै मन पराएँ होला, तर कथावस्तु पनि, अभिनय पनि, संयोजन पनि सबै राम्रो छ।
कमेडी पक्ष कस्तो लाग्यो तपाईँलाई?
हजुर, कमेडी पनि बेजोडै छ।
कमेडी पक्ष कस्तो?
हजुर, सबै राम्रो छ।
फिल्म र जस्तो नेपाली समाज, नेपाली राजनीति कतिको जोडी?
हजुर हजुर। अब सबैभन्दा राम्रो कुरा चाहिँ के भयो भने विदेश गएका युवाहरूलाई स्वदेश फर्कन यो फिल्मले प्रेरणा दिन्छ। सबैभन्दा मलाई मन परेको कुरा त्यही हो। मलाई अतिशय पीडा हुने कुरा के छ भने हाम्रा होनहार प्रतिभाहरू एउटा आमाले चाहिँ बच्चा जन्माउँछन् होइन, हुर्काई पालेर तारेर सबभन्दा बुद्धिमान, सबभन्दा प्रतिभाशाली, सबभन्दा योग्य, दक्ष र सबैभन्दा स्वस्थ छोरो चाहिँ विदेशमा गएको हुन्छ होइन। अब बा आमा यहाँ बित्या हुन्छन् र यो पक्ष सबैभन्दा मलाई मार्मिक लाग्यो।
तपाईँले त खासै समय पनि हुँदैन हलमा 2.5 घन्टा बसिरहन, तर तपाईँले पुरै फिल्म हेर्नुभयो।
हजुर, आज बसेँ म, आज बसेँ, धेरै व्यस्तताको बिचमा पनि बसेँ। तपाईँले ठिक भन्नुभयो, म यसभन्दा अगाडि कमै फिल्म हेरेको छु, नेपाली फिल्म कमै हेरेको छु। अलि पहिला त हेरिन्थ्यो, अहिले चाहिँ अलि व्यस्त भएको हुनाले आज चाहिँ म यति समय दिन्छु भनेर सोची सम्झी सुविचारी ढङ्गले हेरेको हो, किनभने भावनात्मक रूपले पनि म निकै नजिक छु। र हजुर,
स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ सिन्धुपाल्चोककै हुनुहुन्छ होइन? उहाँलाई चाहिँ पर्दामा कतिको सम्झनु भयो, मिस गर्नुभयो तपाईँले?
हजुर, मैले धेरै सम्झेँ, धेरै सम्झेँ, धेरै सम्झेँ। उहाँको देहान्त हुँदाखेरि पनि म बिहानैदेखि बेलुकासम्म पशुपतिसम्म त्यही शव राखेकै मोटरमा पनि गएको थिएँ। त्यसकारण अहिले त मेरो क्षेत्र पनि त्यही भयो, त्यस कारणले गहिरो भावनात्मक सम्बन्ध पनि छ। तर त्यो सम्बन्धको कारणले मात्रै होइन, भने नि मैले विदेश पलायन भएका प्रतिभाहरूलाई देश फर्कनका लागि जुन अपिल छ यसमा, यसको सबभन्दा क्रस अफ the matter भन्छ नि, यसको चाहिँ उत्कर्ष त्यही हो।
अब अलिकति श्वेताजीको मैले व्यक्तिगत जीवनको विषयमा नै प्रश्न गरेँ। श्रीकृष्णज्यूको निधन पछाडि श्वेताजी फिल्म कान्छी मार्फत कमब्याक गर्नुभएको छ। अब चाहिँ श्वेताजीको जीवन कसरी अगाडि बढेको हेर्न चाहनुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ अलि विशेष महत्त्व कुरा छ। उहाँले अब अझै थप योगदान गर्नुपर्छ। यो जुन शोकलाई शक्तिमा बदल्ने भन्छ नि, बदलिराख्नु भएको छ र उहाँले नयाँ जीवन प्राप्त गरिराख्नु भएको छ। त्यसै गरी चाहिँ कला क्षेत्रबाट यस्तै देश जनताका लागि प्रेरणादायी अभिनयको यात्रालाई जारी राख्नुपर्छ भन्ने म चाहन्छु।